ठाउँमा तपाईँ जागिर खान जानुहुन्छ भने त्यहाँनिर तपाईँले जागिर खान पाउनुहुन्न। किन भन्दाखेरि त्यो ट्याटुको कारणले गर्दाखेरि। तपाईँ कुनै विदेशको ठाउँमा तपाईँ जान चाहनुभयो, तर तपाईँको देखिने ठाउँमा तपाईँले ट्याटु लगाउनु भएको छ, जस्तै हातहरूमा तपाईँले लगाउनु भएको छ, तपाईँको यो गर्दनहरूमा तपाईँले लगाउनु भएको छ भने, घाँटीहरूमा तपाईँले लगाउनु भएको छ भने तपाईँलाई लिँदैन हो। यस कारणले गर्दाखेरि चाहिँ यो कुराहरूबाट पनि जोगिनको लागि है, यो कुराबाट जोगिनको लागि पनि हामी चाहिँ ट्याटुहरू लगाउनु हुँदैन भन्ने कुरा हामी बुझ्न सक्दछौँ। त्यसै गरिकन अब त्यो छालामा खोप्ने भएको कारणले गर्दाखेरि त्यहाँनिर विभिन्न रोगले आक्रमण गर्न सक्छ तपाईँको छालामा, तपाईँको मासुमा। त्यसले तपाईँलाई भोलिको दिनमा विभिन्न एलर्जीहरू निकाल्ने, होइन, पाक्ने जस्ता अनि क्यान्सर हुने जस्ता कुराहरू पनि हुन सक्छन्। घातक रोगहरू तपाईँलाई तपाईँको शरीरमा लाग्न सक्छ। यस कारणले गर्दाखेरि पनि तपाईँले योबाट जोगिनको लागि पनि तपाईँले चाहिँ त्यस्तो खालको ट्याटुहरू लगाउने कामहरू चाहिँ नगर्नुहोस् है। परमेश्वरको नजरमा पनि गलत हो र हुन्छ, सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्टीय अभिवादन, जय मसीह। अनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ प्रभुमा भनिकन म आशा विश्वास गर्दछु। र विशेष गरिकन चाहिँ यो समयमा प्रभुको वचनबाट तपाईँहरूको बिचमा बोल्नको लागि आएको छु। अनि यो मौका दिनुभएको लागि हाम्रो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र साथसाथै च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि मैले चाहिँ यहाँहरूको बिचमा प्रभुको विभिन्न वचनहरू ल्याउने गर्दछु। यस कारणले गर्दा तपाईँ यो च्यानलमा जोडिन सक्नुहुन्छ। यसको लागि तपाईँले सब्सक्राइब गरिदिनुहोला अनि बेल आइकन अल गर्नुहोला, ताकि आउँदा दिनहरूमा, आउँदा समयहरूमा जब पनि म प्रभुको वचनलाई यहाँहरूको बिचमा ल्याउनेछु अनि यहाँहरूले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ भन्दै आज एकदमै महत्त्वपूर्ण वचन रहेको छ। यस कारणले गर्दाखेरि हामीले सिक्नुपर्छ यो कुरा, जान्नुपर्छ यो कुरा। अनि हामी आफै सिक्ने र जान्ने मात्रै होइन, तर हामीले अरूलाई पनि सिकाउनुपर्छ यो कुरा। तपाईँको लागि एकदमै महत्त्वपूर्ण, हामी विश्वासीको लागि जान्नै पर्ने कुरा आज तपाईँसँग म कुराकानी गर्न गइराखेको छु। विशेष गरिकन के हो भन्दै गर्दाखेरि चाहिँ ट्याटुको विषयमा आज म तपाईँसँग कुराकानी गर्न लागेको छु। हामीले देखेका छौँ, तपाईँले हेर्नुभयो भने आज मानिसहरूले विभिन्न अङ्ग, होइन, शरीरैभरि ट्याटुहरू खोपेका छन्। अनि कतिजनाले चाहिँ क्रुसको चिन्हहरू बनाउनुहुन्छ हातहरूमा, घाँटीको यो भागहरूमा देखि लिएर, होइन, धेरै ठाउँहरूमा चाहिँ विभिन्न अङ्ग प्रत्यङ्गमा चाहिँ उहाँहरूले ट्याटुहरू खोप्नुहुन्छ। अनि आज तपाईँ र मैले चाहिँ विश्वासीहरूले चाहिँ विशेष गरिकन ट्याटु खोप्न हुन्छ कि हुँदैन, यो विषयमा प्रभुको वचनले के भनेको छ, अनि यो सही हो कि गलत हो भन्ने कुराहरू हामीले बुझ्न एकदमै जरुरी छ। अनि सबैभन्दा सुरुमा हामीले के कुरा जान्नुपर्छ भन्दा, हामीले यो ट्याटु चाहिँ किन खोप्छौँ भन्दाखेरि, ट्याटु खोप्नुको अर्थ चाहिँ के हो भन्दै गर्दा चाहिँ मानिसहरूले मलाई देखुन्, होइन, मानिसहरूले मलाई देखुन्, मलाई वाउ भनोस्, मैले गरेको काम असल लागोस्, मान्छेलाई आकर्षण गर्नको लागि हामीले ट्याटु खोपिराखेका हुन्छौँ हो। त्यो भएको कारणले गर्दाखेरि म यहाँ केही भिडियोहरू अथवा
मै हानौँ भन्ने ठ्याक्कै बताइदिनुहोस् न।
यस्तो, मलाई अलि डार्क थिमहरू पहिल्यैदेखिबाट एकदमै म इन्ट्रेस्टेड छु त्यसमा। अनि लाइक डिमोन्सहरूको आइजहरू यस्तो अलिक ब्ल्याक डार्कमा हुन्छ नि त। अनि त्यो पहिल्यैदेखिबाट नै यो ट्याटुको लाइनमा छिर्नुभन्दा अगाडिदेखि
केही यहाँ फोटोहरू म राख्नेछु। अहिले मैले भर्खरै तत्कालै मात्रामा मैले यो भिडियोलाई हेरेको थिएँ। अनि उहाँहरू यति डरलाग्दो, उहाँहरूले जिब्रो काट्नु भएको छ, होइन, आँखाको भित्र, आँखाको त्यो आँखामा पनि ट्याटुहरू खोप्नु भएको त्यहाँनिर चाहिँ रहेछ उहाँहरूले, होइन, कुनै पनि अङ्ग बाँकी छैन उहाँहरूले त्यो ट्याटु खोप्नको लागि। अनि एकजना सिस्टरले त के पनि भन्नुभयो भने, म तपाईँलाई यहाँ फोटो पनि राखिदिनेछु, उहाँले के पनि भन्नुभयो भने डिमोन्सको चाहिँ आँखा चाहिँ यो खालको हुन्छ भनेर उहाँले भन्नुभयो। अनि यस कारणले गर्दाखेरि मैले चाहिँ ट्याटु खोपेको हुँ, होइन, मलाई चाहिँ मन पर्यो भनेर चाहिँ उहाँले भन्नुभएको थियो। हेर्नुहोस् है, उहाँले त्यो आँखाको त्यो कलर किन त्यस्तो लगाउनु भयो भनेर भन्दै गर्दाखेरि चाहिँ डिमोन्सको आँखा उहाँले त्यो खालको देख्नुभयो विभिन्न चित्रहरूमा, विभिन्न भिडियोहरूमा उहाँले भन्नुभयो। यसको मतलब चाहिँ के हो भन्दा जानी जानिकन पनि डिमोन्सको पछाडि आज मानिसहरू लागिराखेको कुराहरू, होइन? संसारको देवी देवताको पछाडि, संसारको, भनौँ न, ख्रीष्टभन्दा बाहिरका अन्य शक्तिका कुराहरूमा आज धारण गर्नको लागि पनि मानिसहरू पछाडि दौडिराखेको कुराहरू हामी पाउँदछौँ है। अनि तपाईँले यहाँ फोटो हालिदिनेछु म, तपाईँले राम्रोसँग निहाल्नु होला। अनि तपाईँ आफैले आफैलाई भन्नुहोला, तपाईँ आफैले नै भन्नुहोला कि यो गरेको राम्रो हो त, यो गरेको चाहिँ सही छ त? किन भन्दाखेरि प्रभुको वचनले भन्छ, तपाईँको शरीर चाहिँ परमेश्वरको पवित्र आत्मा बस्ने पवित्र आत्माको मन्दिर हो भनेर प्रभुको वचनले हामीलाई भन्दछ। अनि परमेश्वरले आफूले रहनको लागि, आफू बस्नको लागि बस्नुभएको ठाउँ, बस्नुभएको घरलाई, बस्नुभएको शरीरलाई हामीले चाहिँ बिगार्ने, काट्ने, होइन? उहाँले सिस्टर, त्यो सिस्टरले त जिब्रो नै काटेको रहेछ, यहाँ बिच भागमा दुईटा पारेको रहेछ जिब्रो। हेर्नुहोस् है, यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले, हाम्रो सृष्टिकर्ताले हामीलाई जुन शरीर दिनुभएको छ, त्यो शरीर चाहिँ मलाई मन परेन, मैले सोचेको जस्तो, मैले बोलेको जस्तो, मैले सोचेको जस्तो त्यो शरीर नभएको कारणले गर्दा त्यो शरीरमा अझै पनि मैले चाहिँ विभिन्न थप कुराहरू चाहिँ एड गर्नुपर्छ भनेर कतिजनाले त्यो प्रकारले गरिराख्नु भएको कुराहरू हामी देख्दछौँ। भन्नुको मतलब चाहिँ के हो भन्दा सृष्टिकर्ताले, होइन, तपाईँलाई रच्ने रचनाकारले तपाईँलाई जुन बनाउनु भएको छ, त्यो चाहिँ अपुग भयो, त्यो चाहिँ सही भएन है भन्ने तपाईँको त्यो विचार भएको कारणले गर्दा, भनेको मतलब सृष्टिकर्ताको कामलाई तपाईँले एक्सेप्ट गर्न सक्नु भएन। तर तपाईँलाई म भन्न चाहन्छु कि तपाईँ र मेरो शरीर चाहिँ यति अचम्म, यति अद्भुत रीतिले परमेश्वरले बनाउनु भएको छ। आज मानिसहरूले आफूलाई आकर्षण देखाउनको लागि विभिन्न ट्याटोहरू खोप्ने गर्नुहुन्छ, विभिन्न गरगहनाहरू, होइन, गरिराखेको कुराहरू हामी पाउँदछौँ। अनि निलो, हरियो, पहेँलो विभिन्न कलरहरू लगाइराखेको हामी पाउँदछौँ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले यसो चराचुरुङ्गीलाई तपाईँले हेर्नुहोस् त। तपाईँले चराचुरुङ्गीलाई हेर्दै गर्नुहुँदाखेरि तपाईँले के पाउनुहुन्छ भन्दा चराचुरुङ्गीहरू यति मजाको कलर कलरको चराचुरुङ्गीहरू तपाईँले पाउनुहुन्छ, होइन? तपाईँले हरियो, निलो, पहेँलो, रातो, खैरो, तपाईँले जस्तो पनि चराचुरुङ्गीहरू तपाईँले पाउनुहुन्छ। तपाईँले बगैँचामा गएर त्यो, के भन्छ, फुलहरूलाई तपाईँले हेर्नुहोस् त, फुलहरूलाई तपाईँले हेर्नुहोस्, कति मजाले त्यो कलर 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 परमेश्वरले बनाइदिनु भएको छ। अब म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ हामी मानव जातिको शरीरलाई पनि त्यसरी नै कलर कलर, आँखामा कलर, कता कता कलर, होइन, विभिन्न किसिमको कलरमा सजिनको लागि परमेश्वरले तपाईँलाई यदि बनाउनु भएको थियो भने, चराचुरुङ्गीलाई कलरफुल परमेश्वरले बनाउन सक्ने परमेश्वरले त्यो एकछिन रहने फुललाई त्यति सुन्दर बनाउन सक्ने, कलरफुल कलर लगाउन सक्ने परमेश्वरले के तपाईँको आँखामा, के तपाईँको ओठमा, के तपाईँको, होइन, फेसमा के परमेश्वरले तपाईँको लागि कलर गर्न सक्नुहुन्न थियो र? आज यो प्रश्न तपाईँ आफूले आफूलाई गर्नुहोस् है। फुललाई कलर दिन सक्ने परमेश्वरले, चराचुरुङ्गीलाई कलर गर्न सक्ने परमेश्वरले, तपाईँले याद गर्नुभएको छ, बाँदरको पछाडि भागमा चाहिँ के हुन्छ त भन्दाखेरि उसको रातो हुन्छ। हेर्नुहोस्, हरेक बाँदरको रातो हुन्छ है। त्यसको मतलब चाहिँ के हो भन्दा त्यो अब अर्थ विभिन्न लगाउने गर्नुहुन्छ मानिसहरूले, तर म चाहिँ के भन्छु भने परमेश्वरलाई त्यस्तै बनाउन सही लाग्यो, बाँदरलाई उसको त्यो भागमा चाहिँ रातो बनाउन मन लाग्यो हो। परमेश्वरले त्यस्तै बनाउनु भयो, उहाँलाई इच्छा लाग्यो, उहाँले त्यस्तै बनाउनु भयो बाँदरलाई, होइन? यदि तपाईँलाई पनि परमेश्वरले चाहिँ चाहनुहुन्थ्यो कि तपाईँ चाहिँ रातो भएको, तपाईँ चाहिँ निलो भएको, तपाईँ चाहिँ हरियो भएको तपाईँ परमेश्वर चाहनुहुन्थ्यो भने बाँदरलाई कलर लगाउन सक्ने परमेश्वरले के तपाईँ र मलाई उहाँले कलर लगाउन सक्नुहुन्न थियो र? अवश्य पनि सक्नुहुन्थ्यो नि। तर परमेश्वरले गर्नुभएको सृष्टि, परमेश्वरले दिनुभएको शरीरलाई आजको दिनमा हामीले बिगारेर, विभिन्न ट्याटु खोपेर, विभिन्न गरेर आज हामीले परमेश्वरलाई मन नपर्ने कामहरू गरिराखेका छौँ। आज म तपाईँसँग धर्मशास्त्र बाइबलबाट यो कुरा देखाउन चाहन्छु कि वास्तवमा यो ट्याटु भनेको चाहिँ कसरी आए र हामीले किन गर्नु हुँदैन भन्ने कुराहरू आज म तपाईँसँग कुराकानी गर्नेछु। अनि तपाईँ फेरि भन्दै गर्नुहुन्छ होला, यस्तो विचार गर्दै हुनुहुन्छ होला कि ला, मैले त ट्याटु लगाइसकेँ, अब के गर्ने होला भनेर पनि तपाईँ सोच्नुहुन्छ भने तपाईँले ख्रीष्ट येशूलाई पाउनुभन्दा अगाडिसम्म तपाईँले ट्याटु लगाउनु भयो, ठिक छ। त्यो कुरामा परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ त? स्वीकार गर्नुहुन्छ। त्यो कुराको लागि परमेश्वरले तपाईँलाई स्वीकार गर्नुहुन्छ। तर तपाईँले फेरि पनि ट्याटु लगाउनुहुन्छ प्रभुलाई, हैन, पाएर, प्रभुलाई चिनेर पनि, अनि यो वचनलाई सुनेर पनि, तपाईँले केही कुरा जानेर पनि तपाईँले फेरि पनि ट्याटु लगाउने कोसिस चाहिँ नगर्नुहोस् भन्नको लागि चाहिँ मैले तपाईँको लागि यो वचन यहाँ बनाइराखेको छु। परमेश्वरले तपाईँ र मलाई चाहिँ यो वचन दिनुभएको छ। अब सचेत हुनको लागि है, अब तपाईँ र मैले हिजोको दिनमा लगायौँ, परमेश्वरले तपाईँलाई स्वीकार गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई इन्कार गर्नुहुन्न है। तर अबका दिनहरूमा चाहिँ हामीले यसरी ट्याटु खोपेर विभिन्न कुराहरू गरेर चाहिँ यो चाहिँ गलत हो। आज म तपाईँसँग प्रभुको वचनबाट केही कुराहरू हेर्नेछौँ। सबैभन्दा सुरुमा हामीले हेर्नेछौँ लेवीको 19 अध्यायको 28 पदमा के भनेको छ यो ट्याटुको विषयमा है। के भनेको छ भन्दा, मरेका मानिसका निम्ति आफ्नो शरीरमा काटेर चोट नबनाउनु अनि आफ्नो शरीरमा कुनै किसिमको छाप नबनाउनु, म परमप्रभु हुँ। परमप्रभु परमेश्वरलाई तपाईँको शरीरमा तपाईँ यहाँ सुरुमा चाहिँ के छ भन्दा, मरेको मानिस, जसले तपाईँले धेरै माया गर्नुहुन्थ्यो, त्यो व्यक्ति चाहिँ मरेर गयो। अब त्यो व्यक्तिको वियोगमा, त्यो व्यक्तिको यादमा तपाईँले आफूले आफूलाई चाहिँ तपाईँले काट्नुहुन्छ, हैन, रगत बगाउनुहुन्छ, तपाईँको त्यो हातहरू चिरा चिरा बनाउनुहुन्छ। अनि कतिजना ले के पनि गर्नुहुन्छ भन्दा, आफूले माया गरेको मान्छे अरू कोहीसँग माया गर्न थाल्यो अथवा कोहीसँग विवाह भयो भने उसको यादमा के पनि गर्छौँ भन्दा हामीले चाहिँ हातले चाहिँ चिरा चिरा बार्ने काम गर्दछौँ। त्यो पनि एक प्रकारको ट्याटु हो, त्यो निशान बस्छ है, निशान बस्छ। अब त्यो गर्नु पनि गलत हो, त्यो पनि एउटा ट्याटुमा पर्दछ, त्यो गर्न पनि गलत हो। यहाँ अर्को दोस्रोमा के भनेको छ भन्दा, अनि आफ्नो शरीरमा कुनै किसिमको छाप नबनाउनु, म परमप्रभु परमेश्वरलाई यो कुरा मन पर्दैन है। स्पष्ट कुरा छ, यो परमेश्वरलाई यो खालको ट्याटुहरू खोपेको, हैन, कसैले ओम लेख्नुहुन्छ, कसैले क्रस लेख्नुहुन्छ, कसैले केटीको फोटो, कसैले केटीको नामहरू, केटाको नामहरू गरेर बनाउनुहुन्छ भने एकदमै गलत छ। तपाईँ र म यदि यस्तो गर्दैछौँ भने परमेश्वरको वचनको विरुद्धमा हामी जाँदैछौँ है, परमेश्वरको वचनको विरुद्धमा हामी जाँदैछौँ। यस कारणले गर्दाखेरि यो मन हामीले गर्नु हुँदैन। अब यो किन चाहिँ गर्नु हुँदैन त, किन परमेश्वरलाई मन नपरेको भन्दै गर्दाखेरि, जब हामीले इजरायली जातिहरूलाई हेर्छौँ भने इजरायली जातिहरू चाहिँ कहाँनिर बसोबास गरेका थिए भन्दा सबैभन्दा सुरुमा उनीहरू मिश्र देशमा उनीहरू बसोबास गर्दै थिए है। मिश्र देशमा बसोबास गर्दै गर्दाखेरि त्यति बेलाको समयमा चाहिँ उनीहरूले के गर्थे भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो देवी देवताको, इजरायल भनेको चाहिँ संसार हो, संसारमा चाहिँ धेरै देवी देवताहरूको मान्ने उनीहरूको चाहिँ चलन छ, हैन। उनीहरूको प्रथा, उनीहरूले आस्था विश्वास गरेर चाहिँ विभिन्न नामका देवताहरूलाई चाहिँ उनीहरूले खुसी पार्नको लागि चाहिँ के गर्थे भन्दाखेरि चाहिँ आफ्नो अङ्गहरूमा चाहिँ, हैन, विशेष गरिकन अहिले तपाईँले हेर्नुभयो भने दिदीबहिनीहरूले स्तनहरूमा, हैन, आफ्नो विशेष ठाउँहरूमा, हैन, त्यसरी चाहिँ विभिन्न अङ्गहरूमा चाहिँ, पेटहरूमा, हैन, विभिन्न ठाउँहरूमा उहाँहरूले के गर्नुहुन्छ भन्दा त्यो चित्रहरू कोर्नुहुन्छ, हैन, जस्तै ट्याटोहरू लगाउनुहुन्छ। तपाईँले पनि अहिले देख्नु भएको छ। त्यो यो ठ्याक्कै कहाँनिरबाट आएको भन्दाखेरि चाहिँ त्यति बेला मिश्रमा उनीहरू बसोबास गर्दै गर्दाखेरि चाहिँ मिश्रका भगवानहरूलाई, देवताहरूलाई, ईश्वरहरूलाई खुसी पार्नको लागि चाहिँ त्यहाँका मानिसहरूले गर्ने गर्दथे। यस कारणले गर्दा इजरायली जातिलाई के गर्नुभयो? परमेश्वरले अलग पार्नुभयो है, अलग पार्नुभयो। त्यस कारणले गर्दाखेरि अब उनीहरूले चाहिँ त्यो गर्नु हुँदैन, त्यो गर्नु चाहिँ गलत हो भनेर चाहिँ परमेश्वरले भन्नुभएको हो है। एउटा खण्ड म पढ्नेछु, उनीहरूले ईश्वरको लागि, आफ्नो देवता भगवानको लागि के के गर्थे भनेर यहाँनिर अझ हामी हेर्छौँ भने चाहिँ पहिलो राजा 18 अध्यायको है, पहिलो राजा 18 अध्यायमा हामीले त्यहाँनिर एउटा घटनालाई देख्छौँ। आहाब राजाले है, आहाब राजा र एलियाको यहाँ केही कुराहरू हामी देख्छौँ। अनि एलियाले यहाँनिर के भनेको छ भन्दा, ठिक छ, अब होइन, मलाई तपाईँहरूले विरोध गर्नुहुन्छ, विरोध गर्नुहोस्, ठिक छ। तर एलियाले के भन्दैछ भन्दाखेरि, तपाईँका ती, हेर्नुहोस् है, यहाँनिर कति खण्डमा भन्दाखेरि चाहिँ उनले के भन्छ भन्दाखेरि चाहिँ, तपाईँका होइन असेरा देवी मान्ने अनि बाल देवता मान्ने कतिजना यहाँ 450 र 400, 850 जना अगमवक्ताहरूलाई ल्याउनुहोस्, हामी एउटा वेदी बनाऊँ, अनि तपाईँको असेरा देवी र बाल देवता साँचो परमेश्वर हो कि मैले मान्दै गरेको यहोवा परमेश्वर चाहिँ साँचो परमेश्वर हो, आज हामी फैसला गरौँ, हामी दुईवटा वेदी बनाऊँ। अनि दुईवटा वेदी बनाइसकेपछि हामीले तपाईँले मान्नुभएको असेरा देवीलाई, बाल देवतालाई तपाईँले पुकार्नुहोस्, प्रार्थना गर्नुहोस्। यदि बाल देवता र असेरा देवी आएर त्यहाँ आगोद्वारा है, आगो त्यहाँनिर अटोमेटिक आगो जल्छ र त्यो भेटीलाई ग्रहण गर्छ भने चाहिँ म तपाईँको असेरा देवी र बाल देवताको पछाडि लाग्नेछु र म पनि प्रार्थना गर्नेछु र मैले मान्दै गरेको, मैले विश्वास गरेको यहोवा परमेश्वरले यदि आगोद्वारा त्यो जवाफ दिनुभयो भने, आगोद्वारा उहाँ बोल्नुभयो र त्यो भेटीले स्वीकार्नुभयो भने तपाईँहरूले यहोवा परमेश्वरलाई विश्वास गर्नुपर्ने हुन्छ, अथवा यहोवा परमेश्वर नै सर्वशक्तिमान परमेश्वर, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनिकन, परमप्रभु परमेश्वर हुनुहुन्छ भनिकन तपाईँहरूले विश्वास गर्नुपर्छ भनेर चाहिँ त्यो दुईटा त्यो समूहको बिचमा एलिया र ती 850 जना, के भन्छ, असेरा देवी र बाल देवताको अगमवक्ताहरूको बिचमा त्यहाँनिर कुराकानी भएको छ, हैन? अब त्यसपछि सुरुमा असेरा देवी बाल देवतालाई मान्ने व्यक्तिहरूले, अगमवक्ताहरूले पुकार गर्छन् त्यहाँनिर है, पुकार गर्छन्, प्रार्थना गर्छन्, आउनुहोस्, आउनुहोस्, हाम्रो भेटी ग्रहण गर्नुहोस् भनेर त्यहाँ विभिन्न उनीहरूले प्रार्थना चढाउँछन्। तर हामीले त्यहाँनिर हेऱ्यौँ भने चाहिँ तपाईँले यो 18 अध्याय तपाईँले राम्रोसँगले हेर्नुहोला। त्यो एकदमै लामो कथा छ, म छोटकरीमा तपाईँलाई भन्दैछु। अनि त्यसपछि उनीहरूले प्रार्थना गर्दै गर्दाखेरि कुनै पनि किसिमको त्यहाँनिर चाहिँ जवाफ आउँदैन है। जवाफ नआइसकेपछि उनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ आफ्नो बाल देवताको नाउँमा, असेरा देवीको नाउँमा चाहिँ उनीहरूले आफूले आफ्नो शरीरहरू चाहिँ धुजा धुजा पार्न यहाँनिर खोजिराखेको कुराहरू हामी पाउँदछौँ। 28 पदलाई म, 27 र 28 पदलाई म पढ्नेछु। मध्य दिनमा एलियाले यसो भनेर उनीहरूलाई ठट्टा गर्न लागे, अझ जोडसित कराऊ, निश्चय नै त्यो देवता हो, सायद ऊ घोर ध्यानमा मग्न होला अथवा काममा व्यस्त होला वा यात्रामा गएको होला, सायद ऊ सुतिरहेको होला र उठाउनु पर्छ। यसैले उनीहरू भनेको चाहिँ यी 850 अगमवक्ताहरू अझै जोडसित कराए र उनीहरूको दस्तुर अनुसार तरबार र भालाले रगत नबगुन्जेल आफैलाई चोट पारे भनेर लेखिएको छ। यो भन्नुको मतलब पनि के हो भन्दा उनीहरूले आफ्नो शरीरमा उनीहरूले के गर्दैछ त, देवताको नाउँमा उनीहरूले आफ्नो आफ्नो शरीरलाई बिगार्दैछ, हानि गर्दैछ, रगत बगाउँदैछ। अनि तपाईँले हेर्नुभयो भने ट्याटु खोप्दाखेरि पनि सेम त्यस्तै प्रोसेस हुन्छ है। त्यो छालालाई होइन, छालाभित्र चाहिँ त्यो विभिन्न कुराहरू चाहिँ लगाएर त्यो छाप लगाउने कामहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ। अहिले त त्यस्ता सेन्टरहरू होइन, त्यो ट्याटु लगाउने ठाउँहरू प्रशस्तै हामी देख्दछौँ। अब संसारमा के गर्दैछन्, संसारले के गर्दैछन् भन्नु भन्दाखेरि पनि हामी विश्वासीहरूले चाहिँ यो गर्न हुँदैन भन्ने कुरा चाहिँ हामी सिक्दैछौँ है। तपाईँ एकदमै अहिलेको युवा पुस्ता हुनुहुन्छ, युवा व्यक्ति तपाईँ हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, हामीले यस्तो गर्नु हुँदैन, यो चाहिँ परमेश्वरको वचनको विपरीत हो भन्ने कुरा आज म तपाईँलाई बुझाउन चाहन्छु। र विशेष गरिकन तपाईँले यस्तो कार्य गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले अब आफ्नो मनलाई बदल्नुहोस्। तपाईँले आफ्नो शरीरलाई दुःख दिएर, तपाईँको शरीरबाट रगत बगाएर, तपाईँको परमेश्वरले तपाईँलाई दिनुभएको एउटा राम्रो छालालाई, यो जीवनलाई, यो शरीरलाई तपाईँले बिगार्ने काम नगर्नुहोस् है।
परमेश्वरले तपाईँलाई पर्फेक्ट बनाउनु भएको छ। तपाईँ सुन्दर हुनुहुन्छ, तपाईँ अति नै प्रभुमा सुन्दरी हुनुहुन्छ, प्रभुमा तपाईँ एकदमै आशिषित व्यक्ति र तपाईँभित्र पवित्र आत्मा बास गर्ने तपाईँको शरीर परमेश्वरले बनाउनु भएको छ। तपाईँको शरीरलाई हानि नोक्सानी तपाईँले नगर्नुहोस्, म तपाईँलाई यही भन्न चाहन्छु है। अब अर्को कुरा, अब सांसारिक तवरले हामीले हेर्ने हो भने पनि जब कुनै पनि ट्याटु लगाएको मान्छे चाहिँ नि कुनै ठाउँमा जागिर खान जान्छ, कुनै पनि ठाउँमा तपाईँ जागिर खान जानुहुन्छ भने त्यहाँनिर तपाईँले जागिर खान पाउनुहुन्न। किन भन्दाखेरि त्यो ट्याटुको कारणले गर्दाखेरि। तपाईँ कुनै विदेशको ठाउँमा तपाईँ जान चाहनुभयो, तर तपाईँको देखिने ठाउँमा तपाईँले ट्याटु लगाउनु भएको छ, जस्तै हातहरूमा तपाईँले लगाउनु भएको छ, तपाईँको यो गर्दनहरूमा तपाईँले लगाउनु भएको छ भने, घाँटीहरूमा तपाईँले लगाउनु भएको छ भने तपाईँलाई लिँदैन हो। यस कारणले गर्दाखेरि चाहिँ यो कुराहरूबाट पनि जोगिनको लागि है, यो कुराबाट जोगिनको लागि पनि हामीले चाहिँ ट्याटुहरू लगाउनु हुँदैन भन्ने कुरा हामी बुझ्न सक्दछौँ। त्यसै गरिकन अब त्यो छालामा खोप्ने भएको कारणले गर्दाखेरि त्यहाँनिर विभिन्न रोगले आक्रमण गर्न सक्छ तपाईँको छालामा, तपाईँको मासुमा। त्यसले तपाईँलाई भोलिको दिनमा विभिन्न एलर्जीहरू निकाल्ने, होइन, पाक्ने जस्ता अनि क्यान्सर हुने जस्ता कुराहरू पनि हुन सक्छन्। घातक रोगहरू तपाईँलाई तपाईँको शरीरमा लाग्न सक्छ। यस कारणले गर्दाखेरि पनि तपाईँले योबाट जोगिनको लागि पनि तपाईँले चाहिँ त्यस्तो खालको ट्याटुहरू लगाउने कामहरू चाहिँ नगर्नुहोस् है। परमेश्वरको नजरमा पनि गलत हो र तपाईँको शरीरमा पनि त्यसले चाहिँ हानि नोक्सानी गर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले यो खालको कुराहरू चाहिँ हाम्रो शरीरमा गर्नु हुँदैन। यो चाहिँ सृष्टिकर्ताको खिलाफमा पनि हो र तपाईँको शरीरमा पनि हानि नोक्सानी तपाईँले बेहोर्नु पर्नेछ। तपाईँलाई ठुलो घाटा लाग्न सक्छ भोलिको दिनमा तपाईँले है। अब तपाईँ कुनै जागिर खान जानुभयो भने तपाईँले त्यो ट्याटुको कारणले गर्दा तपाईँले जागिर पाउनुहुन्न। तपाईँ कति साह्रो तपाईँलाई टेन्सन हुन्छ त्यति बेला, सोच्नुहोस् त्यो समयमा है। यस कारणले गर्दाखेरि यस्तो खालको कुराहरू, यो खालको ट्याटु लगाउने, होइन, विभिन्न कुराहरू हामीले गर्न हुँदैन। आजको दिनमा हामीले यो कुरालाई सिक्यौँ कि तपाईँ र मैले चाहिँ ट्याटु लगाउनु हुँदैन। विशेष गरिकन हामी इसाईहरू लगायत जतिजना पनि, होइन, व्यक्तिहरू जो हुनुहुन्छ, उहाँहरूलाई पनि हामी सबैजनाले सिक्नुपर्ने कुरा चाहिँ यही नै छ कि ट्याटु लगाउन चाहिँ गलत हो, गलत हो है त। प्रभुलाई महिमा भएको होस्। अनि मलाई आशा छ कि तपाईँले आजको वचनबाट केही नयाँ कुरा सिक्न पाउनुभयो भन्ने कुराहरू म विश्वास गर्दछु। यदि तपाईँलाई, होइन, तपाईँ आशिषित हुनुभएको छ भने तपाईँले भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् भन्दै आजको वचनलाई म यहीँ नै राख्न चाहन्छु। प्रभुले यहाँहरूको सबैको जीवनमा प्रशस्त गरिकन आशिष अनुग्रह दिनुभएको होस्। हामी फेरि पनि भेट्नेछौँ। सबैजनालाई जय मसीह।